आजको यस विद्यालयको रजत जयन्ती तथा नवनिर्मित विद्यालय भवनको उद्घाटन समारोहका सभापति, विद्यालयको कार्यकारिणी समितिका अध्यक्ष दिपेन्द्र प्रजापतिज्यू, समारोहका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष एवं वरिष्ठ राजनीतिज्ञ नारायणमान बिजुक्सेज्यू, विशेष अतिथि भक्तपुर नगरपालिकाका प्रशासकीय अधिकृत बसन्त भट्टराईज्यू, सल्लाहकार एवं शिक्षक ज्ञानसागर प्रजापतिज्यू, शिक्षक आदरणीय व्यक्तित्व मोहन प्रसाद प्रजापतिज्यू, संस्थागत विद्यालय सङ्घ नेपालका केन्द्रीय अध्यक्ष प्रेमजन थापा श्रेष्ठज्यू, अभिभावक प्रतिनिधि सुरेन्द्र जाकी बन्जार, खोप अस्पतालका मेडिकल डिरेक्टर मजेश प्रताप मल्लज्यू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्राचार्य प्रतिनिधिज्यूहरू, विभिन्न प्रकाशन गृहबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, विद्यालयका संस्थापक, सेयर सदस्य, समाजका आदरणीय ज्येष्ठ हजुरबा हजुरआमा सहित उपस्थित सम्पूर्ण अभिभावक, विद्यार्थी भाइबहिनी एवं सहकर्मी शिक्षक शिक्षिकाहरूमा सर्वप्रथम आजको यस समारोहमा हार्दिक स्वागत सँगसँगै अभिवादन व्यक्त गर्दछु। आजको दिन हामी खोप्रिङ परिवारको लागि एक ऐतिहासिक दिन हो। आजको दिन हाम्रो लागि एक उत्सवको दिन हो। आज हामी यहाँ विद्यालयको रजत जयन्ती मनाउँदै गर्दा हामी हाम्रो विद्यालयको एक अर्को नवनिर्मित विद्यालय भवनको उद्घाटन कार्य पनि सम्पन्न गर्दैछौँ, जुन अत्यन्त खुसीको कुरा हो। आजभन्दा 25 वर्ष पहिले 2056 सालमा आजको यस ऐतिहासिक समारोहका प्रमुख अतिथिज्यूले भक्तपुर नगरलाई 15 वर्षभित्र साक्षर तथा एक घर एक स्नातकको उद्देश्य प्रस्तुत गरेकै वर्ष सोही लक्ष्य तथा उद्देश्यलाई हासिल गर्न सक्दो टेवा पुर्याउने हेतुले 2056 साल फागुन 8 गते शहीद दिवसको दिन ख्वप्रिङ्ग इंग्लिस एकाडेमीको स्थापना भएको थियो र आज यस विद्यालय 25औं वर्ष पुरा गरी 26औं वर्षमा प्रवेश गरेको सुअवसरमा सर्वप्रथम सम्पूर्ण अभिभावक, सहकर्मी शिक्षक शिक्षिका, शिक्षाप्रेमी, विद्यार्थी भाइबहिनी एवं यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा विद्यालय परिवारको तर्फबाट खुसी तथा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आजको यस ऐतिहासिक दिनमा यस विद्यालयको स्थापनाका प्रेरणाका स्रोत एवं विद्यालय सञ्चालनका लागि हामीलाई मार्गनिर्देश तथा हौसला दिनुहुने आजको यस समारोहका प्रमुख अतिथि एवं वरिष्ठ राजनीतिज्ञ नारायणमान बिजुक्सेज्यूप्रति सर्वप्रथम विद्यालय परिवार हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दछ। साथै विद्यालयको प्रथम वार्षिक दिवसमा प्रमुख अतिथिको भूमिका निभाउनुहुने आदरणीय व्यक्तित्व गोविन्द दोवालदेखि विगतका वर्षहरूमा हाम्रो आमन्त्रणलाई स्वीकार गरी हामीलाई प्रेरणा, हौसला तथा उत्साह दिनुहुने अग्रज व्यक्तित्वहरू बुढी कुमार गोसाई, प्रेम सुवाल, सुनिल प्रजापति, मोहन प्रसाद प्रजापति, ज्ञानसागर प्रजापति, राजन सुवालज्यू लगायत भक्तपुर नगरपालिकाका जनप्रतिनिधि, हामीलाई विगत 25 वर्षदेखि साथ र सहयोग गर्ने, विश्वास गर्ने सम्पूर्ण अभिभावकज्यूहरू, शिक्षक शिक्षिकाहरू, विद्यालय सञ्चालनको लागि घर तथा जग्गा बहाल दिने महानुभावहरू, विद्यार्थी भाइबहिनीहरू एवं विभिन्न सङ्घ संस्थाहरूप्रति पनि विद्यालय परिवार हार्दिक आभार सँगसँगै कृतज्ञता व्यक्त गर्दछ। विद्यालय सञ्चालनको यो 25 वर्षमा हामीले विद्यार्थी भाइबहिनीहरूको चौतर्फी विकासलाई केन्द्रबिन्दुमा राखेर शैक्षणिक गतिविधिहरू सँगसँगै सामाजिक, सांस्कृतिक र खेलकुद गतिविधिहरू पनि निरन्तर सञ्चालन गरिरहेका छौँ। विद्यार्थीहरूको शैक्षिक गुणस्तरलाई टेवा पुर्याउन, विद्यार्थीहरूलाई सामाजिक गतिविधिहरूमा संलग्न गराउन विद्यालयले समय समयमा विभिन्न सङ्घ संस्थाहरू जस्तै जिल्ला प्रहरी कार्यालय, खोप हस्पिटल, भक्तपुर नगरपालिका, जिल्ला आयुर्वेदिक अस्पताल जस्ता संस्थाहरूमा भ्रमण गराउँदै उक्त संस्थाहरूले उपलब्ध गराउने सेवा तथा सुविधाहरूको सम्बन्धमा पनि विद्यार्थीहरूलाई प्रत्यक्ष जानकारी दिइ नै रह्यौँ। विद्यालयले विगत 25 वर्षमा निरन्तर गर्दै आइरहेको अर्को एउटा महत्त्वपूर्ण कार्य भनेको अभिभावकज्यूहरूसँगको प्रत्यक्ष अन्तर्क्रिया नै हो। यो कार्य विद्यालयले 25 वर्ष यात्राको एक प्रमुख आधार पनि हो। विद्यालयले प्रत्येक वर्ष न्यूनतम रूपमा तहगत रूपमा अभिभावकहरूको भेला तथा बैठकहरू सञ्चालन गरी विद्यालय सञ्चालनका लागि अभिभावकहरूसँग परामर्श, राय, सल्लाह, सुझावहरू लिँदै अघि बढिरहेका छौँ। सँगै अध्यापन र शिक्षक शिक्षिकाहरूको सिप अभिवृद्धिका लागि प्रत्येक वर्ष निरन्तर विभिन्न विषयहरूमा तालिम तथा पुनर्ताजगी तालिमहरू पनि सञ्चालन गर्दै आइरहेका छौँ।
2056 सालमा स्थापना भई 2066 सालदेखि एसएलसी परीक्षामा सहभागी यस विद्यालयबाट 2080 सालसम्म जम्मा 15वटा एसएलसी समूहबाट 426 जनाले एसएलसी उत्तीर्ण गरेका छन् भने उत्तीर्ण विद्यार्थीहरू आज उच्च शिक्षापछि देशको सेवाका लागि विभिन्न क्षेत्रमा रहेको जानकारी दिन पाउँदा हामी हर्षित छौँ। शैक्षिक वर्ष 2080-81 का सम्बन्धमा पनि थोरै जानकारी प्रस्तुत गर्ने अनुमति चाहन्छु। शैक्षिक व्यवस्थापनका सम्बन्धमा यस विद्यालयमा शैक्षिक वर्ष 2081मा किन्डरगार्डन, प्रावि, निमावि तथा मावि गरी 3 तहमा जम्मा 1100 विद्यार्थीहरू अध्ययनरत छन् भने अध्यापनका लागि 61 जना शिक्षक शिक्षिकाहरू कार्यरत रहेको तथा विद्यालयको प्रशासन तथा लेखा शाखामा 6 जना कर्मचारीहरू कार्यरत छन्। विद्यार्थीहरूलाई विभिन्न सिप तथा तालिमहरू दिन व्यवस्था गरेको प्रशिक्षण कक्षाहरू सङ्गीत, स्काउट, भोलिचाल र नृत्य प्रशिक्षणका लागि 5 जना प्रशिक्षकहरू रहेको व्यवस्था गरिएको छ। त्यस्तै गरी विद्यालयको सरसफाई तथा विद्यालयको सहयोगी आया दिदीहरू 14 जना रहेको बेहोरा पनि यहाँहरूमा अवगत गराउँदछु। साथै 4 जना गाडी चालक तथा 1 जना गार्डसहित शैक्षिक वर्ष 2081मा 91 जना कर्मचारी तथा शिक्षक शिक्षिकाहरू कार्यरत रहेको बेहोरा पनि यहाँहरूमा जानकारी गराउँदछु। किन्डरगार्डन तह शैक्षिक वर्ष 2080मा किन्डरगार्डन तहका लागि नयाँ भवन ब्लक सी को निर्माण तथा व्यवस्थापनसँगै नयाँ भवनमा नयाँ र परिमार्जित बालमैत्री वातावरणमा कक्षाहरू सञ्चालन भइरहेको बेहोरा यहाँहरूमा सर्वविदितै छ। साथै विद्यार्थी भाइ बहिनीहरूको शैक्षिक उन्नति, प्रगति र गुणस्तरमा थप उचाइ कायम गर्न अध्यापन शैली, कक्षा व्यवस्थापन र शिक्षक शिक्षिकाहरूका लागि पुनर्दाजगी तालिमहरू पनि सञ्चालन गर्दै आइरहेका छन्। शैक्षिक वर्ष 2080 देखि विद्यालयले किन्डरगार्डन तहमा एकजना लिड टिचर र एकजना एसिस्टेन्ट टिचर गरी औसत 30 जना विद्यार्थीहरूलाई अध्यापन गराउने व्यवस्था गर्दै आइरहेका छौँ। यो तहका शिक्षकहरूलाई शैक्षिक वर्ष अवधिभर आवश्यक तालिम तथा परामर्श दिन एकजना परामर्शदाता नियुक्त गरी निजकै निगरानी, अनुगमन र निर्देशन तथा तालिमहरूका आधारमा यस तहका कक्षाहरू सञ्चालन गर्दै आइरहेका छौँ। यस शैक्षिक वर्ष 2081मा यस तहमा 315 जना विद्यार्थी अध्ययनरत छन् भने तिनीहरूको अध्यापनका लागि एकजना इन्चार्जसहित 23 जना शिक्षक शिक्षिकाहरू कार्यरत छन्। प्राथमिक तह कक्षा 1 देखि 5 सम्मका सम्बन्धमा शैक्षिक वर्ष 2081मा यस तहमा 441 जना विद्यार्थीहरू अध्ययनरत छन् र तिनीहरूको अध्यापनको लागि एकजना इन्चार्जसहित एक सहयोगी शिक्षकसहित 25 जना शिक्षक शिक्षिकाहरू कार्यरत छन्। निमावि तथा मावि तहका सम्बन्धमा चालु शैक्षिक वर्ष 2081मा यस तहमा 337 जना विद्यार्थीहरू अध्ययनरत छन् र तिनीहरूको अध्यापनका लागि 14 जना शिक्षिकाहरू कार्यरत छन् र यस तहमा शैक्षिक वर्ष 2080मा एक शिक्षक औसत विद्यार्थी 23 रहेको छ भने चालु वर्ष शैक्षिक वर्ष 2081मा यस तहमा प्रति शिक्षक 24 जना विद्यार्थीहरू रहेका छन्। विद्यालयको आन्तरिक व्यवस्थापनका सम्बन्धमा विद्यालयले आन्तरिक व्यवस्थालाई चुस्त, दुरुस्त र व्यवस्थित गर्न शैक्षिक वर्ष 2081मा निम्नानुसारको शिक्षक शिक्षिकाहरूका लागि तल उल्लेखित जिम्मेवारी दिइएको थियो र उहाँहरूले उक्त जिम्मेवारी तथा दायित्व अनुशासित र कर्तव्यनिष्ठ भएर पालना गरिरहेको बेहोरा पनि यहाँहरूमा जानकारी गराउँदछु। मावि तथा शिक्षक इन्चार्ज निरञ्जन प्रजापति, निमावि इन्चार्ज रामेश्वरी कोजु, प्रावि इन्चार्ज जान प्रजापति, किन्डरगार्डन इन्चार्ज क्यारेन्दा खैरगोली, परीक्षा इन्चार्ज अनिल ग्वाछा, अतिरिक्त क्रियाकलाप इन्चार्ज अतीत प्रजापति, पुस्तकालय इन्चार्ज प्रवेश प्रजापति। त्यस्तै गरी शैक्षिक वर्ष 2081 का लागि विद्यालयको गुणस्तर र शैक्षिक स्तरलाई कायम गर्न निम्न विषयका विभागहरू गठन गरी प्रमुखहरू पनि तोकिएको छ। गणित विषयका लागि अनिल ग्वाछा, नेपाली तथा खोपको पहिचानका लागि रामेश्वरी कोजु, सामाजिक शिक्षाका लागि निर्मला प्रजापति, विज्ञान, वातावरण र जनसङ्ख्या विषयका लागि निरञ्जन प्रजापति र अङ्ग्रेजी विषयका लागि निलु शिल्पकार टिचर। गाडी तथा खाजा व्यवस्थापनका सम्बन्धमा यस शैक्षिक वर्षमा विद्यालयको आवश्यकता अनुसार एउटा माइक्रोभ्यान खरिद गरिएको थियो। पहिले भएका 3वटा गाडीहरू सहित 4वटा गाडीहरूले अहिले आफ्नो सेवा दिइरहेको छ। शैक्षिक वर्ष 2081मा जम्मा 353 जना विद्यार्थीहरूले यातायातको सुविधा लिइरहेका छन्। विद्यालयले यातायात सेवा प्रदान गरेका विद्यालयका भक्तपुर जिल्लाका क्षेत्रहरू निम्नानुसार रहेका छन्: सुदाल, ताँथली, जितपुर, बागेश्वरी, दुवाकोट, चौखेल, निकोसेरा, पुरानो थेमी, नयाँ थेमी, सूर्यविनायक, सल्लागारी, दार्जिलिङ हाइट, सिपादोल, भातेडुकुर, पलासे र भक्तपुरका नगर क्षेत्रहरू।
विद्यालयमा अध्ययनरत कक्षा पीजीदेखि 10 कक्षासम्म अध्ययनरत विद्यार्थीहरूको लागि विद्यालयले पौष्टिक आहारसहित दिवा खाजाको पनि व्यवस्था गरिरहेको बेहोरा यहाँहरूमा जानकारी गराउँदछु र यस शैक्षिक वर्षमा 342 जना विद्यार्थीहरूले यो सेवा लिइरहेका छन्। अतिरिक्त क्रियाकलापहरूका सम्बन्धमा अतिरिक्त क्रियाकलाप विद्यालयको मेरुदण्ड हो। हामीले आफ्नो विद्यालयले आफ्नो स्थापना कालदेखि नै यो तथ्यलाई मध्यनजर गर्दै अगाडि बढाइरहेका छौँ। हाम्रो विद्यालयले अतिरिक्त क्रियाकलाप अन्तर्गत धेरै पक्षलाई लिएर भन्दा पनि केही निर्धारित र निश्चित कुराहरूलाई लिएर मात्र अघि बढिरहेको बेहोरा यहाँ प्रस्तुत गर्न चाहन्छु। विद्यालयले किन्डरगार्टन तथा प्रावि तहमा सङ्गीत, क्रिएटिभ आर्ट तथा निमावि र मावि तहमा बुढीचाल, गीत सङ्गीत, नृत्य, स्काउट र साहित्यमा प्राथमिकता दिई प्रत्येक सोमबार र बिहिवार हप्ताको 2 दिन 2 घन्टा नियमित रूपमा यी विषयहरूमा तालिम दिई विद्यालय अघि बढिरहेको बेहोरा यहाँहरूमा जानकारी गराउँदछु। यस शैक्षिक वर्ष 2081मा विद्यालयले सञ्चालन गरिएका सम्पूर्ण अतिरिक्त क्रियाकलापहरूलाई समेटेर विद्यालयले एक एनुअल कम्प्रिहेन्सिभ क्यालेन्डर 2081 तयार गरी विद्यालय अघि बढिरहेको छ। शैक्षिक वर्ष 2081मा भएका प्रमुख गतिविधिहरूको सार यहाँ प्रस्तुत गरिएको छ। छात्रवृत्ति तथा निशुल्क अध्यापनका सम्बन्धमा यस विद्यालय एक सामाजिक संस्था पनि हो, अत हामीले समाजप्रति केही गर्नु हाम्रो उत्तरदायित्व पनि हो। सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न तहका विभिन्न शीर्षक उपशीर्षक अन्तर्गत हामीले शैक्षिक वर्ष 2081मा 364 जना विद्यार्थीहरूलाई 52 लाख बराबर आंशिक तथा पूर्ण छुटको व्यवस्था पनि गरेका छौँ। तालिम तथा सेमिनारहरू सञ्चालन सम्बन्धमा विद्यालयले आफ्नो मूल मन्त्रमा भने जस्तै गुणस्तरीय शिक्षालाई कायम गर्न यो शैक्षिक वर्षमा निम्नानुसारको तालिमहरू तथा सेमिनारहरू सञ्चालन गरियो। किन्डरगार्टन तहको थप व्यवस्थापन तथा सुधारका लागि स्रोत व्यक्ति लिना श्रेष्ठसँग परामर्श सेवा लिइयो। स्रोत व्यक्ति उत्तम दाहालबाट कक्षा 1 देखि कक्षा 10 सम्मका शिक्षक शिक्षिकाहरूका लागि 3 दिने करिकुलम तथा करिकुलम एन्ड पेडागोजी सम्बन्धी तालिम दिइयो। किन्डरगार्टन तहका शिक्षकहरूको लागि एक हप्ते तालिम सञ्चालन गरियो र मावि तथा निमावि शिक्षकहरूको लागि 4 दिने नेतृत्व विकास तालिम सञ्चालन गरियो। प्रभावकारी शिक्षण विधिका सम्बन्धमा पनि थप तालिमहरू सञ्चालन गरियो। विद्यालयको किन्डरगार्टन र प्रावि तहका शिक्षकहरूका लागि इङ्ग्लिस फोनेटिक्स सम्बन्धी 2 दिने तालिम पुस महिनामा सञ्चालन गरियो। भवन निर्माणका सम्बन्धमा शैक्षिक वर्ष 2080मा सञ्चालित सबैजसो अभिभावक बैठकहरूमा प्रावि तहका अभिभावकहरूले प्रावि तहको भवन तथा सो भवनमा सञ्चालित कक्षा कोठाहरूका बारेमा प्रश्न गरिरहे, असन्तुष्टि व्यक्त गरिरहे। अत शैक्षिक वर्ष 2081 को तयारी बैठकहरूमा विद्यालय व्यवस्थापन तथा कार्यकारिणी समितिमा यो विषयको स्थायी समाधानका लागि लेबालेबी क्षेत्रमा विद्यालय सञ्चालनको लागि उपयुक्त भवनको खोजी गरियो। तर विद्यालय व्यवस्थापन तथा कार्यकारिणी समितिमा आफ्नो 100% प्रयासका बावजुद पनि भवन खोजी गर्न सकेनौँ, उपयुक्त भवन पाउन सकेनौँ। विद्यालयको यो समस्या एक मात्र अन्तिम विकल्प तथा स्थायी समस्याको समाधान भनेकै विद्यालयको आफ्नै भवन निर्माण गर्नु हो भन्ने निष्कर्षमा विद्यालय कार्यकारिणी समिति र व्यवस्थापन समितिमा लामो छलफल र बहस गरियो। विद्यालय कार्यकारिणी समितिको मिति 2080 पुस 20 गतेको बैठकको निर्णयअनुसार भवन निर्माणका लागि विद्यालयका प्रबन्धक श्री कृष्ण सुन्दर प्रजापतिको अध्यक्षतामा एक उपसमिति गठन गरी विद्यालयको भवन निर्माण गर्ने निर्णय गरियो। भवनको शिलान्यास मिति 2080 वैशाख 14 गतेका दिन विद्यालयका सञ्चालक परिवारका ज्येष्ठ नागरिक एवं भक्तपुर नगरपालिका वडा नम्बर 9 का ज्येष्ठ नागरिक नुक्षराम प्रजापतिको हातबाट गरियो र भवन निर्माणको कार्य 2081 जेठ 1 गतेबाट आरएस बिल्डर्सलाई जिम्मा दिई निर्माण कार्य पनि सम्पन्न भइसकेको बेहोरा यहाँहरूमा अब विदितै छ। नयाँ भवनमा र नयाँ भवनको लगानी विद्यालय तथा सञ्चालकहरूको रहर होइन, हजारौँ अभिभावक र विद्यालयमा कार्यरत शिक्षक शिक्षिका तथा कर्मचारी र विद्यालय शुभचिन्तकहरूको ठुलो विश्वास, हौसला र प्रेरणाका कारण विद्यालय संस्थापक तथा सेयर सदस्यहरूले विद्यालयको आवश्यकता अनुसार लगानी थप्दै नयाँ भवन निर्माणका लागि नपुग रकम भक्तपुर बचत तथा ऋण सहकारी संस्थाबाट ऋण लिई निर्माण सम्पन्न गरिसकेको कुरा यहाँहरूमा अवविदितै छ र आजका यस कार्यक्रमका प्रमुख अतिथिबाट सो भवनको पनि उद्घाटन भइसकेको छ।
अन्तमा विद्यालयलाई 25 वर्षसम्म साथ र सहयोग गर्ने र सफलताका साथ सञ्चालन गर्न राय, सल्लाह, सुझाव, मार्गनिर्देश सँगसँगै हौसला प्रदान गरी हाम्रो कमी कमजोरी खोतली हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति पनि हार्दिक नमन व्यक्त गर्दै पुनः एकपटक यहाँहरूको यो सहभागिताको लागि हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार।
धेरै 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 धन्यवाद।